ओहो, मलाई मान्छेले कसो के भन्ने होला। So hey guys, it's me Kusum Dahal. अनि आज चाहिँ रियल कुराकानी गरौँ होइन, सबै कुरालाई पर राखेर, कन्टेन्टलाई पर राखेर अब आज चाहिँ आफ्नो मनको कुरा व्यक्त गरौँ। हिजो मेरो फर्स्ट टाइम थियो क्या, मैले बाटोमा मोबाइल यसरी तेर्साएर हिँडेको क्या, अब भ्लगिङ गर्छु भनेर। त्यो पनि मलाई यति गाह्रो भयो, ट्रस्ट मी के। मैले लिटरल्ली म घरबाट हिँडेको 5 मिनटसम्म मैले मोबाइल यसरी अगाडि राख्न पनि सकिनँ क्या, किनभने मान्छे हिँडिरहेछन्, कसैले केही भन्ने हो कि ओहो निकालेर हे गाइज गर्ने बित्तिकै कसैको के रियाक्सन आउला, कसले मलाई जज गर्ला कि, अनेक थरी ब्ला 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 मेरो दिमागमा आइरहेको थियो। र मैले त्यो भ्लगिङ स्टार्ट गर्नको लागि पनि मैले लिटरल्ली हेरेँ क्या, रोड कति बेला खाली हुन्छ। अब जब रोड खाली भयो अनि मैले त्यो भ्लगिङ स्टार्ट गरेँ। अनि मैले त्यो भ्लगिङ स्टार्ट गरिसकेपछि चाहिँ फेरि मलाई केही सेकेन्ड थटै आएन क्या, मलाई कसले हेर्दैछ, म हिँड्दा हिँड्दै कोही मान्छे आयो कि आएन, कोही क्याप्चर भयो कि भएन क्यामेरामा, मलाई केही सेकेन्ड थटै आएन, मलाई कसैले जज गर्यो गरेन। It takes only one courage to start things in your life. So हिम्मत नहार्नुहोस् होइन, करेजले लिएर अगाडि बढ्नुभयो भने हजुरले पक्का पनि त्यो कुरा गर्न सक्नुहुन्छ। हामी भन्छौँ नि, ए यतिको त म पनि बोलिदिन्छु, ए यतिको त म पनि बोलिदिन्छु, के चाहिँ गरे त्यसले यत्रो भ्युज किन कमाइरह, त्यसले यत्रो कसरी पाइरहेछ, यत्तिकै पैसा कमाइरहेछ, ए भ्लगिङ गर्नेहरूको त हामी त मेहनतै सोच्दैनौँ क्या। हाम्रो थिङ्किङमा चाहिँ त्यो हुन्छ क्या, लाइक के गरे र, न काम गरेछ न केही गरेछ, त्यही युट्युबबाट पैसा कमाएर त बसेको नि, त्यही टिकटकबाट पैसा कमाएर टिकटकको सेलिब्रिटी ए हो, हामी त्यस्तो सोच्छौँ क्या। तर जब आफूले गरिन्छ नि त्यो कुरा, अनि थाहा हुँदो रहेछ क्या कति गाह्रो हुँदो रहेछ, कति कुरा जुटाउन पर्ने हुन्छ, कति टाइम दिन पर्ने हुन्छ यो कुरालाई। टाइम भनेको सबैभन्दा पावरफुल कुरा हो क्या। अनि कोही मान्छेले आफ्नो टाइम त्यो कुरामा इन्भेस्ट गरिरहेको छ भने उसले किन त्यो बापतमा उसले राम्रो फेयर डिल किन नपाओस् त, उसले किन पैसा नकमाओस् त, उस किन भाइरल नहोस् त? उसले त आफ्नो टाइम सबसे पावरफुल वेपनै आफ्नो त्यहाँ इन्भेस्ट गरिरहेको छ नि त। उसले आफ्नो जे जति पनि हुन्छ पैसादेखि लिएर टाइमदेखि लिएर सबै थोक उसले त्यसमा दिएको छ क्या। त्यो भएपछि उसको मेहनत हो नि त, त्यो उसको मेहनतको फल त उसले पाउन पर्छ नि त। हो, I feel त्यो चाहिँ मैले यो 4 दिनको जर्नीमै मैले थाहा पाइसकेँ क्या। अब आफूले पनि यो अब एक किसिमको जर्नी स्टार्ट गरौँ न त। अब भाइरल भए नि ठिक छ, नभए नि ठिक छ, आफ्नो कन्फिडेन्सको लागि पनि यो जर्नी स्टार्ट गरौँ न त। लाइफमा कतै गएर मैले काहीँ अगाडि उभिएर बोल्न पऱ्यो भने मैले मजाले बोल्न सकौँ के, मेरो ओठ नकामोस्, मेरो मन नडराओस्, नआत्तियोस्, मेरो मुखबाट जे पाए त्यही ननिस्कियोस्, सही कुरा निस्कियोस् र सटिक कुरा निस्कियोस् क्या। त्यसको लागि त कन्फिडेन्स चाहिन्छ हो। त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि पनि मैले यो जर्नीलाई स्टार्ट गरेको हो क्या। कतिले जिस्काउँछन्, कतिले मोक गर्छन्, ओहो त्यसले त यस्तो स्टार्ट गरी, त्यही माथि एन्ड्रोइड फोन छ, ब्ला ब्ला ब्ला। अनि मैले केही कुराको कन्टेन्ट बनाएर यदि त्यो कसैलाई चित्त बुझेन भने त्यसमा पनि क्रिटिसिजम आउँछ। तर मैले त्यो सब म फेस गर्न सक्छु भनेर मैले त्यो मेन्टली स्ट्रङ भएर अगाडि बढ्नुपर्छ क्या। हो, जब मैले यो सबै कुरालाई फेस गर्न सक्छु भनेर मेन्टली स्ट्रङ भएर अगाडि बढ्छु नि, तब मात्र मैले सोचेको कुरा एचिभ गर्न सक्छु क्या। अन्त मेरो टाइम त खाली गइरहेको छ नि यार। मैले आफ्नो मेन्टल हेल्थलाई पनि कतै इङ्गेज गरिरहेको छु नि त। मेरो दिमागले त अहिले राम्रै कुरा सोचिरहेछ नि त, केही कुरा गरौँ न त, केही राम्रो कुरा स्टार्ट गरौँ न त, त्यो सोचिरहेछ नि त। मेरै लागि राम्रो कुरा भइरहेछ नि त, त्यो मेरै कन्फिडेन्स बिल्डअप भइरहेछ नि त त्यसले। हो, सो that's why मैले चाहिँ यो स्टार्ट गरिदिएको हो क्या। अब विदाउट सपोर्ट पनि अगाडि लान सक्नुपर्ने हुनसक्छ क्या। अनि I just don't want to quit this. अब चाहिँ जेसुकै होस् क्या, चाहे मेरो फोन यस्तै खराबै किन नहोस्, मेरो क्यामेरा क्वालिटी राम्रो किन नहोस्, मसँग ट्राइपोड नहोस्, मसँग केही नै नहोस् के, म एउटा फोन मात्र भएर भयो नि, एउटा मेरो फोनमा क्यामेरा मात्र छ भने नि अगाडि तेर्साएर म अब गर्छु क्या। यसले मलाई एकदमै हेल्प गर्नेछ क्या फ्युचरमा गएर। र यदि तपाईँहरूले पनि सोचिरहनु भएको नि, अन्कनाइरहनु भएको छ भने यो स्टार्ट गर्नको लागि भ्लगिङ जर्नीहरू, गो फर it क्या। यो टाइम फेरि आउँदैन क्या। म फेरि पछि यही उमेरमा हुन्न, म फेरि पछि मलाई यही जोस हुन्न क्या। मेरो लाइफ मैले मेरो हिसाबले जिउन पर्छ क्या। मैले अरूले के सोच्छ, ओहो मलाई कसले के भन्ने हो, केही नसोच्ने क्या। मैले मेरो आफ्नो बारेमा सोच्ने क्या, मेरो मेन्टल हेल्थको बारेमा सोच्ने, मेरो पिसको बारेमा सोच्ने, मेरो आफ्नो राम्रो केले हुन्छ मैले त्यो सोच्ने क्या। मैले त्यो सोचेर अगाडि बढ्ने क्या। अब मैले चाहिँ त्यो डिसिजन लिएँ र हजुरहरूलाई पनि त्यो डिसिजन लिनको लागि उत्प्रेरित गर्छु क्या म। कसैको बारेमा नसोच, आफ्नो बारेमा सोच। आफू खुसी भयो भने तिमीले अरूलाई पनि खुसी दिन सक्छौ। आफू नै ह्याप्पी छैन भने तिमीले अरूलाई खुसी कसरी दिन सक्छौ? त्यो खुसी त क्षणिक हुन्छ नि, किनभने तिम्रो आफ्नो मनबाट भित्रबाट ह्याप्पिनेस आएको छैन भने तिमीले अरूलाई चाहिँ त्यही खुसी कसरी दिन सक्छौ? बरु त्यस्तो हुनभन्दा बरु be blunt, be bold, speak for yourself and enjoy your life. केटा होस् या केटी, do what you want to do,